प्रश्न, संसदमा औपचारिक सम्बोधन नहुँदा आलोचना, मुखमा लोकतन्त्र व्यवहारमा मौनता साधेको आरोप। कांग्रेसभित्रको आन्तरिक विवाद पुनः चर्कियो। क्रियाशील सदस्यताका विषयमा आआफ्नै तर्क, विवाद संगठनात्मक संरचनासम्म फैलदा विभाजनको जोखिम बढ्यो। रासोपाको आफ्नो राजनीतिक यात्राको संवेदनशील मोडमा महाधिवेशनको तयारीसँगै शक्ति सन्तुलन, सरकार सञ्चालन शैली र नेतृत्व बीचको असहज सम्बन्धबारे चर्चा तीव्र। कंगोमा इबोला फैलिएपछि विश्व स्वास्थ्य संगठनले गर्यो अन्तर्राष्ट्रिय संकटकाल घोषणा, भाइरस व्यापक रूपमा फैलिरहेको हुन सक्ने चेतावनी। र नेपाल सुपर लिगको चौथो संस्करण आगामी भदौ तेस्रो साता सुरु हुने, होम एन्ड अवे फर्म्याटमा खेल हुने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। मुखमा लोकतन्त्र, व्यवहारमा मौनता, प्रधानमन्त्री बालेन शाहको संसद प्रतिको रवैयाले अहिले यही प्रश्न उठाइरहेको छ। प्रधानमन्त्री बनेको महिनौ बितिसक्दा पनि संसदमा औपचारिक सम्बोधन छैन, संसदमा सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर छैन, जवाबदेहिता त झन परकै कुरा। संसद सचिवालयले असार 8 गतेसम्मको क्यालेन्डर सार्वजनिक गरिसकेको छ, तर त्यसमा प्रधानमन्त्रीको उपस्थिति खोज्नु बिरालोको घाँटीमा घन्टी बाँध्नु जस्तै बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहको सत्ता शैली अहिले संसदभन्दा सामाजिक सञ्जालतिर बढी केन्द्रित देखिन थालेको छ। नयाँ सरकार गठनपछि संसदलाई सम्बोधन गरेर आफ्नो रोडम्याप सार्वजनिक गर्ने संसदीय परम्परा उनले तोडेका मात्र छैनन्, संसदसँगको प्रत्यक्ष संवाद नै लगभग बन्द गरेका छन्। प्रधानमन्त्री बनेपछि बालेनले हालसम्म प्रतिनिधि सभालाई सम्बोधन गरेका छैनन्। अझ रोचक त के छ भने संसद सचिवालयले सार्वजनिक गरेको असार 8 गतेसम्मको क्यालेन्डरमा समेत प्रधानमन्त्रीको सम्बोधन वा प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको कुनै छेउटुप्पो छैन। अर्थात् नो चान्स भन्ने सन्देश सरकार आफैले क्यालेन्डर मार्फत दिएको देखिन्छ। प्रतिनिधि सभा नियमावलीको नियम 56 ले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमलाई बाध्यकारी बनाएको छ। नियम स्पष्ट छ, प्रत्येक महिनाको पहिलो हप्तामा कम्तीमा 1 घण्टा सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्न पाउनुपर्छ। यदि तय गरिएको दिन कार्यक्रम हुन सकेन भने लगत्तैको बैठकमा सञ्चालन गर्नुपर्ने व्यवस्था पनि छ। तर व्यवहारमा भने नियमावली किताबमै थन्किएको छ। जेठ र असार दुवै महिनामा हुनुपर्ने प्रश्नोत्तर कार्यक्रम क्यालेन्डरबाटै गायब गरिएको छ। यसले सरकार संसदको जवाफदेहिताबाट योजनाबद्ध रूपमा पन्छिएको हो कि भन्ने प्रश्न उठेको छ। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संसदको संयुक्त बैठकमा प्रस्तुत गर्दा प्रधानमन्त्री बालेन बीचमा उठेर बाहिरिएका थिए। त्यसयता उनी संसद भवनमा देखिएका छैनन्। विपक्षी दलहरूले प्रधानमन्त्रीले सांसदका प्रश्नको जवाफ दिनुपर्ने माग गर्दै बैठक अवरोध गरे पनि सभामुख डीपी अर्यालले सरकारलाई कटघरामा उभ्याउने रुलिङ गरेनन्। बरु अवरोधकै बीच नीति तथा कार्यक्रम पारित गरियो। संसदीय अभ्यासमा प्रधानमन्त्री संसदको केन्द्रमा हुनुपर्छ, तर अहिलेको दृश्य उल्टो छ। संसद चलिरहेको छ, बजेटको तयारी चलिरहेको छ, आर्थिक सर्वेक्षण आउने तयारीमा छ, तर प्रधानमन्त्रीको उपस्थिति गुपचुप एक्सनमै सीमित देखिन्छ। असार 8 गतेसम्म कार्यतालिका हेर्दा संसद पूर्ण रूपमा बजेट केन्द्रित हुनेछ। जेठ 4 गतेदेखि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु हुनेछ भने जेठ 13 गते आर्थिक सर्वेक्षण र जेठ 15 गते आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरिनेछ। त्यसपछि बजेटमाथिको छलफल, विनियोजन विधेयक, खर्च कटौती प्रस्ताव, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक क्रमशः अघि बढ्नेछन्। तर यति महत्त्वपूर्ण संसदीय प्रक्रियाको बीचमा पनि प्रधानमन्त्रीको प्रत्यक्ष भूमिका लगभग अदृश्य छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने हो, तर अहिलेको अवस्थाले राजा बोल्दैनन्, दरबार मात्रै चल्छ भन्ने पुरानो उखान सम्झाइरहेको छ। सरकारका समर्थकहरूले यसलाई काममुखी शैली भन्न खोजिरहेका छन्, तर आलोचकहरू भने सामाजिक सञ्जालको लोकप्रियता र संसदको जवाफदेहिता बीच प्रधानमन्त्रीले पहिलो रोजेको टिप्पणी गर्न थालेका छन्, किनकि लोकतन्त्रमा मौनता पनि कहिलेकाहीँ सबैभन्दा ठूलो राजनीतिक सन्देश बन्छ।
सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले देशका उच्च पदस्थ राजनीतिक र प्रशासनिक तहलाई एकैचोटि दबावमा पारेको छ। आयोगले प्रधानमन्त्रीदेखि पालिका प्रमुख, सहसचिवदेखि स्वकीय सचिवसम्म करिब 30,000 व्यक्तिसँग 30 दिनभित्र सम्पत्ति विवरण मागेपछि सिंहदरबारमा तरंग पैदा भएको छ। आयोगले सर्वसाधारणलाई समेत गोप्य रूपमा उजुरी दिन आह्वान गरेपछि सत्ता र प्रशासनिक वृत्तमा असहजता झन बढेको छ। एक रिपोर्ट।
खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने उखान नेपाली राजनीतिमा लामो समयदेखि ठट्टा जस्तै सुनिँदै आएको थियो, तर अहिले अवस्था उल्टिएको छ। जसले जहाँबाट जति जोडेको छ त्यसको हिसाब माग्ने सरकारी अभियान सुरु भएपछि सिंहदरबार, प्रदेश सरकार, पालिका र संवैधानिक निकायसम्म असहजता फैलिएको छ। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले काम थालेको एक महिनामै उच्च पदस्थहरूको सम्पत्तिमाथि औपचारिक स्क्यानिङ सुरु गरेको छ। आयोगले गोरखापत्र मार्फत सार्वजनिक सूचना जारी गर्दै 30 दिनभित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। यो सूची सामान्य छैन। प्रधानमन्त्रीदेखि पालिका अध्यक्षसम्म, मन्त्रीदेखि स्वकीय सचिवसम्म, सहसचिवदेखि सुरक्षा निकायका उच्च अधिकृतसम्म राज्य संयन्त्रका शक्तिशाली अनुहारहरू एउटै घेराभित्र तानिएका छन्। आयोगको राडारमा परेकाहरूको संख्या करिब 30,000 पुग्ने अनुमान गरिएको छ। राजनीतिक नियुक्ति, प्रशासन, प्रहरी, सेना, संवैधानिक निकाय, सार्वजनिक संस्थान, विश्वविद्यालय, राष्ट्र बैंक, बोर्ड, प्राधिकरण, कूटनीतिक नियोगदेखि स्थानीय तहसम्मको सञ्जाल यसमा जोडिएको छ। जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठन भएको आयोगले अब कसले कहाँबाट के कमायो भन्ने प्रश्नलाई सरकारी फाइलको विषय बनाएको छ। आयोगमा पूर्व न्यायाधीश, पूर्व प्रहरी अधिकारी र चार्टर्ड एकाउन्टेन्टसम्म राखिनुले सरकार यो विषयलाई सामान्य औपचारिकतामा मात्रै सीमित राख्न चाहँदैन भन्ने संकेत दिएको छ। सम्पत्ति विवरण माग्ने दायरा हेर्दा धेरैको निन्द्रा हराम हुने अवस्था छ। 2048 सालदेखि 2062-63 हुँदै हालसम्म सार्वजनिक पदमा बसेका, अझ अहिले सेवानिवृत्त भइसकेका समेत आयोगको दायरामा परेका छन्। अर्थात् पद गयो, हिसाब सकियो भन्ने पुरानो मानसिकता अब चल्ने देखिँदैन। आयोगले मागेको विवरण सामान्य सम्पत्ति सूची मात्रै होइन, घर जग्गा, बैंक ब्यालेन्स, सेयर कारोबार, विदेश भ्रमण, ऋण, कृषि, व्यापार, विप्रेषण, परिवारका सदस्यको नाममा रहेको सम्पत्ति, विदेशमा राखिएको लगानी सबैको स्रोत खुलाउनु पर्नेछ, त्यो पनि प्रमाणसहित। अझ रोचक पक्ष त के छ भने आयोगले सर्वसाधारणलाई समेत सूचनादाता बनाएको छ। कसैले गैर कानुनी सम्पत्ति लुकाएको, आफन्त वा अरूको नाममा राखेको, विदेशमा सम्पत्ति जोडेको सूचना भए आयोगमा उजुरी दिन सकिनेछ। आयोगले उजुरीकर्ताको विवरण गोप्य राख्ने सार्वजनिक प्रतिबद्धता पनि जनाएको छ। यसले अब राजनीतिक वृत्तमा अर्को त्रास थपेको छ, कसको फाइल कहिले खोलिदिन्छ। यसले अब राजनीतिक वृत्तमा अर्को त्रास थपेको छ, कसले कसको फाइल खोलिदिन्छ। सिंहदरबारभित्र धेरैले यो अभियानलाई बालेनको क्लिन अप ड्राइभ भन्न थालेका छन्। आलोचकहरू भने यसलाई राजनीतिक प्रेसर ट्याक्टिक्सका रूपमा हेरिरहेका छन्, किनकि छानबिनको दायरा यति फराकिलो छ कि चाहे राजनीति होस् वा प्रशासन, कोही पनि पूर्ण रूपमा सुरक्षित देखिँदैन। आयोगले झुटा विवरण दिने वा विवरण नै नबुझाउनेहरूलाई कानुन अनुसार कारबाही हुने चेतावनी दिएको छ। यही बुँदाले अहिले धेरै पूर्व पदाधिकारीलाई कानुनी परामर्श खोज्न बाध्य बनाएको छ। एक वर्ष कार्यावधि पाएको आयोगले पहिलो चरणमै 2062-63 पछि सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्नेछ। यसको अर्थ अब पुराना फाइल धुलोमै थन्किने अवस्था अन्त्य हुन सक्छ।
नेपाली कांग्रेसभित्र क्रियाशील सदस्यता विवाद पुनः चर्किएको छ। संस्थापन पक्षले सदस्यता अद्यावधिक अभियान तीव्र बनाउँदै 21 जेठसम्म समय थपेको छ भने इतर पक्षले त्यसमा सहभागी नहुन कार्यकर्तालाई आह्वान गरेको छ। महाधिवेशनमा सहभागिताका लागि सदस्यता अनिवार्य भएको संस्थापनको अडानका बीच इतर पक्षले यसलाई बदनियतपूर्ण कदम भन्दै विरोध गरेको छ। आन्तरिक विवादकै कारण यसअघि निर्धारित 15औं महाधिवेशन प्रभावित बनेको थियो। अब असोजमा तय भएको महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्रको किचलो थप चर्किएको छ, जसले कांग्रेसको एकता र भविष्यप्रति गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र लामो समयदेखि दोहोरिँदै आएको क्रियाशील सदस्यता विवाद पुनः चर्किएको छ। महाधिवेशन नजिक्दै जाँदा पार्टीभित्रको आन्तरिक द्वन्द्व सतहमा मात्र होइन, संगठनात्मक संरचनासम्म फैलिएको देखिन्छ। संस्थापन पक्ष र इतर पक्षबीचको मतभेद अहिले खुल्ला सङ्घर्षकै रूपमा देखा परेको छ। संस्थापन पक्षले 15औं महाधिवेशनलाई लक्षित गर्दै देशव्यापी रूपमा क्रियाशील सदस्यता अध्यावधिक अभियान सञ्चालन गरिरहेको छ। सुरुमा वैशाख मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको यो अभियान अपेक्षा अनुसार अघि बढ्न नसकेपछि समय थप्दै 21 जेठसम्म पुर्याएको छ। यसका लागि केन्द्रीय नेताहरूलाई विभिन्न जिल्लामा खटाएर अभियानलाई तीव्र बनाएको छ। जो सदस्यता अद्यावधिक गर्दैनन् उनीहरू महाधिवेशनमा सहभागी हुन नपाउने संस्थापन पक्षको धारणा छ। तर इतर पक्षले भने यस अभियानलाई नै अस्वीकार गर्दै आफ्ना नेता तथा कार्यकर्तालाई सदस्यता अद्यावधिक नगर्न आह्वान गरेको छ। उनीहरूको दावी छ, 15औं महाधिवेशनका लागि आवश्यक क्रियाशील सदस्यता नवीकरण यसअघि नै भइसकेको अवस्थामा पुनः त्यही प्रक्रिया दोहोर्याउनु बदनियतपूर्ण कदम हो। यसले निश्चित समूहलाई फाइदा पुर्याउने र सङ्गठनलाई कमजोर बनाउने उनीहरूको आरोप छ। यस विवादले काङ्ग्रेसभित्रको आन्तरिक एकता गम्भीर रूपमा प्रभावित भएको छ। पार्टीको इतिहासमा पटक पटक देखिएको सदस्यता विवाद यसपटक अझै जटिल बनेको विश्लेषण गरिएको छ। विगतमा पनि यस्तै विवादका कारण पार्टीका महत्त्वपूर्ण कार्यक्रमहरू प्रभावित हुँदै आएका छन्। महाधिवेशन नहुने अवस्था सिर्जना भएपछि तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन सम्पन्न गरेको थियो। उक्त महाधिवेशनले नयाँ कार्यसमिति गठन गरेको थियो। पछि सर्वोच्च अदालतले उक्त कार्यसमितिलाई मान्यता दिएपछि पार्टीभित्रको शक्ति सन्तुलनमा नयाँ समीकरण देखिएको छ। यही निर्णयपछि आगामी 16 देखि 19 असोजसम्म 15औं महाधिवेशन गर्ने मिति तय गरिएको हो। तर महाधिवेशनको तयारीकै क्रममा फेरि सदस्यता विवाद चर्किनुले काङ्ग्रेसको आन्तरिक व्यवस्थापनमाथि प्रश्न उठाएको छ। जानकारहरूका अनुसार सदस्यता विवाद समाधान नगरी महाधिवेशन सम्पन्न गर्न खोज्नु जोखिमपूर्ण हुन सक्छ। यसले महाधिवेशनको वैधतामाथि नै प्रश्न उठ्न सक्ने सम्भावना रहेको उनीहरूको भनाइ छ। इतर पक्षले भातृ संस्थाहरूमा समानान्तर कमिटी गठन गर्ने निर्णय गरेर विवादलाई थप चर्काएको छ। इतर समूहको भेलाले महिला संघ, नेपाल विद्यार्थी संघ र नेपाल तरुण दल लगायतका भातृ संगठनहरूलाई अलोकतान्त्रिक ढङ्गले विघटन गरिएको आरोप लगाउँदै नयाँ संरचना निर्माण गर्ने घोषणा गरेको हो। यसले पार्टीभित्र दुई समानान्तर शक्ति केन्द्र बन्ने संकेत देखिएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी विभाजनको संघारमा पुगेको टिप्पणी गरेका छन्। संघीय संसदमा काङ्ग्रेसको भूमिका कमजोर बन्दै गएको सन्दर्भमा आन्तरिक विवादले थप असर पारेको देखिन्छ। प्रमुख प्रतिपक्षी दलको रूपमा प्रभावकारी भूमिका खेल्नुपर्ने अवस्थामा पार्टीभित्रकै विवादले नेतृत्वलाई कमजोर बनाएको छ। यसले सरकारमाथि प्रभावकारी दबाव सिर्जना गर्ने क्षमतामा समेत कमी आएको विश्लेषण गरिएको छ। पार्टीभित्रको विवाद समाधानका लागि दुवै पक्षबीच संवाद आवश्यक रहेको आवाज उठिरहेको छ। यस परिस्थितिमा आगामी महाधिवेशन काङ्ग्रेसका लागि केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई पार्टीको एकता र अस्तित्व जोगाउने परीक्षा पनि बन्ने देखिएको छ। यदि सदस्यता विवाद समाधान भएन भने महाधिवेशन पुनः प्रभावित हुन सक्ने सम्भावना पनि नकार्न सकिँदैन। समग्रमा नेपाली काङ्ग्रेस अहिले गम्भीर आन्तरिक सङ्कटको चरणमा छ। सदस्यता विवाद, नेतृत्व बीचको अविश्वास र सङ्गठनात्मक द्वन्द्वले पार्टीलाई कमजोर बनाइरहेको छ। अबको चुनौती भनेको यी सबै विवाद समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउने हो। अन्यथा यो विवादले केवल महाधिवेशन मात्र होइन, पार्टीको भविष्य समेत अनिश्चित बनाउने संकेत देखिएको छ।
लामो समयदेखि शक्ति, पहुँच र आर्थिक चलखेलसँग जोडिएर चर्चामा रहेका विवादित व्यवसायी दीपक भट्टमाथि नयाँ सरकारको पालामा कानुनी अनुसन्धान थप कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान भइरहेका भट्टमाथि अहिले सीआईबीले बीमा, धितोपत्र र बैंकिङ कसुरमा समेत छुट्टै छानबिन अघि बढाएको छ। केवल भट्ट मात्र होइन, उनीसँग जोडिएका अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धान भइरहेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
तस्बिरमा देखिएका पात्र हुन् बिचौलिया किङ दीपक भट्ट। कुनै बेला सिंगो देशमा उनको बिचौलिया राज चल्थ्यो। पुराना सरकारहरूको पालामा मजाले ढ्याउ आउन्जेल राज्यको ढुकुटी चुसेका भट्टलाई नयाँ सरकारले भने कठालोमा समातेर प्रहरी खोरमा थुनेको छ। ओली, देउवा र प्रचण्ड सरकारका पालामा शक्ति, पहुँच र आर्थिक चलखेलको छायामा लामो समयदेखि चर्चामा रहेका भट्ट अहिले आफै कानुनी घेराको केन्द्रमा तानिएका छन्। केवल तानिने मात्र होइन, उनी कानुनी घेराले कसिएका नै छन्। भट्टमाथि सीआईबीले समेत छानबिन अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका भट्टमाथि सीआईबीले थप 3 कसुरमा छुट्टै छानबिन अघि बढाएको हो। ब्युरोका अनुसार भट्ट विरुद्ध बीमा सम्बन्धी कसुर, धितोपत्र सम्बन्धी कसुर र ब्याङ्किङ कसुरमा अनुसन्धान भइरहेको छ। उनलाई सीआईबीले नै गत 19 चैतमा सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गरी विभागमा बुझाएको थियो। विभागले भट्टमाथिको अनुसन्धान अन्तिम चरणमा पुर्याइसकेको बताएको छ। सीआईबीको अनुसन्धान अझै जारी नै छ। यति मात्र होइन, उनीसँग जोडिएका व्यक्तिहरू पनि अनुसन्धानमै रहेको सीआईबीले बताएको छ। भट्टसँगै शङ्कर ग्रुपका व्यवसायी सुलभ अग्रवाललाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। ती कसुरमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका अन्य व्यक्तिमाथि पनि छानबिन भइरहेको सीआईबीले जनाएको छ। बीमा ऐन अनुसार कारवाही गर्न बीमा प्राधिकरणले नै सीआईबीलाई पत्राचार गरिसकेको छ। भट्टले बीमा ऐनको खिलाफ हुने गरी हिमालयन इन्सुरेन्सको रकम आफ्नो र आफन्तको खातामा ट्रान्सफर गराएका थिए। त्यस्तै नेपाल पुनर्बिमा कम्पनीको मूल्य कृत्रिम रूपमा बढाउने भूमिका खेलेको प्राधिकरणले छानबिनमा देखाइसकेको छ, जसमा धितोपत्र सम्बन्धी कसुर अनुसार छानबिन अघि बढेको हो। प्राधिकरणको जाँचबुझ प्रतिवेदन अनुसार नेपाल रिको सेयर अग्रिम रकम नलिई किनबेच गर्न दिएको थियो। धितोपत्र कारोबार सञ्चालन विनियावली 2075 को नियम 8 बमोजिम अग्रिम रकम कम्तीमा 25% प्राप्त नगरी कारोबार गर्न नहुने उल्लेख छ। धितोपत्र कारोबार रापसाप तथा फर्चोट विनियावली 2069 को विनिमय 13 अनुसार कारोबार भएको 3 बाहेक 2 कार्यदिनमा रापसाप तथा फर्चोट गरे पनि धितोपत्र सोही विनियावलीको विनिमय 16 र 17 बमोजिम खरिदकर्ता ग्राहकबाट रकम लिने र बिक्रीकर्ता ग्राहकलाई रकम दिने कार्य गरेको नदेखिएको भन्दै धितोपत्र सम्बन्धी कसुरमा कारवाहीको सिफारिस भएको हो। यसमा व्यवसायी शेखर गोल्छाको पनि मिलेमतो देखिएको भन्दै सीआईबीले उनलाई पक्राउ गरेको थियो। गोल्छा भने हाजिरी जमानीमा छुटिसकेका छन्। नेपाल रिको सेयर मूल्य बढाउन दीपक भट्ट र उनको समूहले नेपाल स्टक एक्सचेन्जको प्रणालीलाई नै झुक्क्याएको समेत अभियोग छ। भट्ट, भ्रिकुटी स्टक ब्रोकिङ र गोल्छा समेतको मिलेमतोमा नेपाल रिको सेयर मूल्य बढाउने प्रपञ्च रचेको प्रतिवेदनमा उल्लेख छ। यद्यपि सेयर खरिद बिक्रीका लागि रकम लेनदेन नगर्ने कार्यबाट बजारमा नेपाल रिको सेयर मूल्यमा कृत्रिम माग सिर्जना गरिएको जाँचबुझ प्रतिवेदनमा खुलेको छ। नेपाल रिको सेयर मूल्य 5 साउनमा 1461बाट 10 भदौसम्म पुग्दा 1686 रुपैयाँ 10 पैसासम्म पुर्याएको देखिन्छ। यसबाट लगानीकर्ता तथा दोस्रो बजार प्रणालीलाई झुक्क्याई नेपाल रिको सेयरको मूल्य बढाउने प्रपञ्च रचिएको ठहर छ। त्यस्तै भट्टले जगदम्बा स्टिल्सले हिमालयन ब्याङ्कबाट लिएको कर्जा दुरुपयोग गरेका थिए। सो कम्पनीका नाममा 1 अर्ब 26 करोड बराबरको ऋण स्वीकृत गरिएको थियो। त्यसमध्ये 38 करोड 81 लाख जगदम्बा स्टिल्सको व्यावसायिक चल्ती खाताबाट कम्पनीका अध्यक्ष शङ्करलाल अग्रवालले भट्टलाई रकमान्तर गरेर ब्याङ्किङ कसुर गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनबाट पनि प्रष्ट भएको छ। शङ्करलाललाई सम्पत्ति शुद्धिकरणले बयान लिई हाजिरी जमानीमा राखेको छ। एक वर्ष अघि नै उनले ब्याङ्कको रकम अपचलन गरेको खुलिसकेको थियो। विगतमा सत्ताको दबावले अनुसन्धान रोकिँदै आएकोमा अहिले अघि बढेको हो। यसपटक पनि सम्पत्ति शुद्धिकरणको मुद्दा भने अस्वाभाविक रूपमा लम्बिएको छ। पक्राउ गरेकै बेला भट्टमाथि अनुसन्धान अन्तिम चरणमा पुगिसकेको थियो, तर 1.5 महिना हुँदा पनि मुद्दा दायर हुन सकेको छैन। भट्टले अझै पनि आफूमाथिको अभियोग कमजोर बनाउन चलखेल जारी राखेको स्रोत बताउँछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सरकारले फ्री भिसा फ्री टिकट लागू गरेको भए पनि म्यानपावर कम्पनीहरूले श्रमिकबाट लाखौं रुपैयाँ असुलिरहेको खुलासा भएको छ। सप्तरीका एक युवा मलेसिया जाने प्रक्रिया अघि बढाइरहेका बेला 3 लाख रुपैयाँ माग गरिएको र रकम नदिँदा यात्रा रोकिएको खुलासा भएको हो। मन्त्रालय, प्रहरी र सञ्चारकर्मीको समन्वयमा गरिएको स्टिङ अपरेसनपछि म्यानपावरका कर्मचारी पक्राउ परेका हुन्। प्रहरीले पक्राउ परेका कर्मचारीको साथबाट 3 पासपोर्ट र कागजात बरामद भएपछि घटना रहस्यमय बनेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
टन्न पैसा कमाउन सकिन्छ भनेर वैदेशिक रोजगारीको सपना देखाएर गरिब नेपालीलाई दोहन गर्ने धन्दा नयाँ होइन, तर यसपटक एउटा मेनपावर कम्पनीको कथित खेलले सीमा नाघेको खुलासा भएको छ। सरकारले फ्री भिसा फ्री टिकट भनेका देशमा 10,000 रुपियाँमै हुने प्रक्रियाका लागि लाखौं रुपियाँ असुल्ने धन्दा चलिरहेको थियो र यसैको एउटा शिकार बनेका थिए सप्तरीका एक युवा, जसलाई मलेसिया पठाउने नाममा 3 लाख रुपियाँ मागिएको थियो। तर यो पटक कथा सामान्य रूपमा सकिएन, किनकि त्यहाँ स्टिङ अपरेसन भयो, कागजात बरामद भए र मेनपावर कम्पनीका कर्मचारी प्रहरीको खोरमा पुगेका छन्। विदेश जानु सप्तरीका अजय कुमार यादवको रहर थिएन, बाध्यता थियो। घरको आर्थिक अवस्था उकास्ने सपना थियो। त्यसैले सप्तरीबाट उनी मलेसिया जानका लागि प्रक्रिया पूरा गर्दै थिए। काम थियो सेक्युरिटी गार्ड। सरकारको फ्री भिसा फ्री टिकट नीति अनुसार मलेसिया जाने श्रमिकले सीमित सेवा शुल्क मात्रै तिर्नुपर्छ। तर अजयको अनुभव पनि सरकारी कागजमा लेखिएको व्यवस्थाभन्दा बिल्कुल फरक देखियो। कोटेश्वर स्थित ग्रान्ड स्वीट नाम गरेको म्यानपावर मार्फत प्रक्रिया अगाडि बढाएका अजयले सुरुमा कम्पनीको भनाइ पत्याए। अन्तर्वार्ता पास भए, भिजा आयो, टिकटको प्रक्रिया पनि अगाडि बढ्यो। तर कथित खेल त्यहीँबाट सुरु भयो। सुरुमा केही खर्च लाग्छ भनियो, त्यसपछि रकम बढ्दै गयो। अजयले टिकट र अन्य प्रक्रिया भन्दै 70,000 रुपियाँ बुझाइसकेका थिए। तर त्यसपछि भनियो 3 लाख रुपियाँ भन्दा 1 रुपियाँ पनि कम हुँदैन। रकम नतिरे पासपोर्ट पाइँदैन, रकम नतिरे श्रम स्वीकृति पाइँदैन र रकम नतिरे उड्न पनि पाइँदैन।
जबकि रोजगारदाता कम्पनीले भने भिसा र टिकट पठाइसकेको थियो। तर यता आफ्नै कागजातको बन्धक बनेका थिए अजय। गत वैशाख 29 गते फ्लाइट तय भइसकेको थियो, तर 3 लाख रुपियाँ नतिर्दा उनी उड्न पाएनन्। त्यसपछि म्यानपावरले अर्को प्रस्ताव राख्यो, बाँकी 2,20,000 रुपियाँ ल्याए जेठ 3 गते पठाइदिने भनियो। गरिब परिवारका अजय फेरि पैसाको जो गर्न थाले। ऋण खोजे, आफन्त गुहारे, नाइट बस चढेर काठमाडौँ आइपुगे। तर यसबीच उनले आफूमाथि भइरहेको व्यवहारबारे युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको सचिवालयलाई जानकारी गराइसकेका थिए। त्यसपछि सुरु भयो एउटा योजनाबद्ध तयारी। मन्त्रीका स्वकीय उपसचिव सरोज यादव, प्रहरी अधिकारी र केही सञ्चारकर्मीको टोली तिनकुने क्षेत्र पुगे। उता म्यानपावरका कर्मचारीले अजयलाई फोन गरे। पासपोर्ट र कागजात आफूसँग रहेको भन्दै तिनकुने गैरीगाउँ स्थित पेट्रोल पम्प अगाडि पैसा लिएर आउन भनियो। त्यहाँ भेट भयो। कर्मचारीले पहिले पैसा मागे। अजयले भने पहिले पासपोर्ट र कागजात दिनुस्, त्यसपछि पैसा दिन्छु। केही बेर भनाभन पनि भयो र त्यसपछि दृश्य अचानक बदलियो। प्रहरी अघि बढ्यो, म्यानपावरका कर्मचारी नियन्त्रणमा परे। प्रहरीले सोधेको प्रश्न पनि सिधा थियो, फ्री भिसा फ्री टिकट भनेको देशमा 3 लाख रुपियाँ किन? तर कर्मचारी मौन बने। नियन्त्रणमा लिएका व्यक्तिको साथबाट 4वटा पासपोर्ट, फ्लाइट टिकट र अन्य कागजात फेला परेको छ। प्रहरीको प्रारम्भिक आशंका छ ती कागजात पनि रकम लिएर मात्रै सम्बन्धित व्यक्तिलाई दिन खोजिएको हुन सक्छ। यस घटनाले अर्को प्रश्न पनि उठाएको छ। यदि अजयले गुनासो नगरेको भए, यदि स्टिङ अपरेसन नभएको भए, यदि उनी चुपचाप ऋण खोजेर 3 लाख बुझाउने प्रयासमा लागेको भए सायद अर्को एउटा परिवार ऋणको भारीले थिचिन्थ्यो, सायद अर्को एउटा श्रमिक चुपचाप ठगिन्थ्यो। तर अहिले भने प्रहरीको सक्रियतापछि अजयको राहदानी, श्रम स्वीकृति, बिमा र टिकट फिर्ता गरिएको छ। अब उनी मलेसिया जान पाउने सुनिश्चित भएको छ। तर प्रश्न अजयको मात्र होइन। फ्री भिसा फ्री टिकटको नाममा वर्षौंदेखि कतिजना नेपालीसँग अतिरिक्त रकम असुलियो, कतिजना चुपचाप ऋण बोकेर विदेश उड्न बाध्य भए र कति यस्ता कथा अझै बाहिर आउन बाँकी छन्। यी सबै सवालमा सरकारको चासो हुन, सरकारको निगरानी रहिरहन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रासोपा आफ्नो राजनीतिक यात्राको संवेदनशील मोडमा महाधिवेशनको तयारीसँगै शक्ति सन्तुलन, सरकार सञ्चालन शैली र नेतृत्व बीचको असहज सम्बन्धबारे चर्चा तीव्र। कंगोमा इबोला फैलिएपछि विश्व स्वास्थ्य संगठनले गर्यो अन्तर्राष्ट्रिय सङ्कटकाल घोषणा। भाइरस व्यापक रूपमा फैलिरहेको हुन सक्ने चेतावनी। र नेपाल सुपर लिगको चौथो संस्करण आगामी भदौ तेस्रो साता सुरु हुने, होम एन्ड अवे फर्म्याटमा खेल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नो राजनीतिक यात्राको सबैभन्दा संवेदनशील मोडमा पुगेको छ। चितवनमा असार 7 देखि 9 गतेसम्म पहिलो महाधिवेशन गर्ने तयारी भइरहँदा पार्टीभित्र शक्ति सन्तुलन, सरकार सञ्चालन शैली र नेतृत्व बीचको असहज सम्बन्धबारे चर्चा तीव्र बनेको छ। सभापति रवि लामिछाने सरकारको मुख्य राजनैतिक रक्षाकर्ताका रूपमा देखिँदा प्रधानमन्त्री बालेन्द्र शाह भने विवादका बेला मौन बसिरहेको आरोप छ। सुकुम्बासी प्रकरणदेखि अध्यादेश, राजनीति र न्यायालय विवादसम्मका मुद्दाले रासोपाभित्र दबाव बढाएको छ। यहीबीच फास्ट ट्र्याकमा हुन लागेको महाधिवेशनलाई धेरैले आगामी शक्ति सङ्घर्षको पूर्व संकेतका रूपमा हेर्न थालेका छन्। एकराज बास्तोलाको रिपोर्ट। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा पहिलो महाधिवेशन गर्ने तयारी थालेको छ। छोटो समयमै व्यापक तयारीसहित महाधिवेशन गर्न लागि सन्देशले पार्टीभित्रको आत्मविश्वास मात्र होइन, सत्ता र संगठन दुवैमा आफ्नो पकड संस्थागत बनाउने रणनीति पनि देखिएको छ। पार्टी स्रोतका अनुसार आयोजक र सहायक समिति गठनको काम तीव्र गतिमा अघि बढिरहेको छ। नेतृत्व तहले यसलाई केवल नियमित महाधिवेशनका रूपमा होइन, आगामी राजनैतिक दिशाको निर्णायक मोडका रूपमा हेरेको बुझिन्छ। रासोपाभित्र अहिले आर्थिक स्रोतको अभाव नरहेको दावी नेतृत्व तहबाटै भइरहेको छ। सांसद, मन्त्री तथा विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिबाट नियमित लेभी उठ्ने संरचनाले पार्टीलाई आर्थिक रूपमा बलियो बनाएको भनाइ छ। नयाँ पार्टी भएर पनि आर्थिक व्यवस्थापनमा रासोपाले बनाएको संरचना अन्य दलभन्दा फरक ढंगले अघि बढाइएको सन्देश दिन खोजिएको देखिन्छ। यही कारण पार्टी नेतृत्व अहिले देशकै सबैभन्दा स्रोत सम्पन्न राजनीतिक संगठनमध्ये आफूलाई प्रस्तुत गर्न खोजिरहेको छ।
पार्टीले गठन गरेको र्यापिड एक्सन टिम पनि अहिले चर्चाको विषय बनेको छ। 77 जिल्लामा फैलिएको यो संरचनामा 2000 भन्दा बढी युवाको आबद्धता रहेको दावी गरिएको छ। रासोपा नेताहरूले यसलाई आवश्यक पर्दा परिचालन हुने संगठनात्मक संरचनाका रूपमा व्याख्या गरिरहेका छन्। महाधिवेशनको तयारीसँगै पार्टीभित्रको शक्ति सन्तुलनको बहस पनि तीव्र बन्दै गएको छ। सभापति रवि लामिछाने महाधिवेशन मार्फत आफ्नो नेतृत्व थप संस्थागत बनाउन चाहन्छन् भन्ने बुझाइ पार्टी वृत्तमा छ। उनी पुनः सभापतिमा निर्वाचित हुने लगभग निश्चित जस्तै मानिएको छ। त्यसपछि केन्द्रीय समितिमा आफ्नो प्रभाव बलियो बनाउने रणनीतिमा उनी रहेको चर्चा छ। अहिले सरकारमा औपचारिक पदमा नरहे पनि व्यवहारमा सरकारकै प्रमुख राजनैतिक रक्षाकर्ताका रूपमा उनी प्रस्तुत भइरहेका छन्। यससँगै उनी भारत जाने चर्चा पनि चुलिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमाथि संसद, सडक र सामाजिक सञ्जालमा प्रश्न उठिरहेका बेला सरकारको बचाउमा बारम्बार रवि लामिछाने नै अगाडि देखिएका छन्। संसदमा प्रधानमन्त्रीको अनुपस्थिति, अध्यादेश मार्फत निर्णय, सुकुम्बासी बस्ती हटाउने अभियान, न्यायालय नियुक्ति विवाद जस्ता विषयमा सरकार आलोचित भइरहँदा प्रधानमन्त्री मौन बसेको आरोप लागिरहेको छ। तर त्यही बेला सरकारको प्रतिरक्षामा रवि लामिछाने सक्रिय देखिएका छन्। यसले सरकारभित्र शक्ति संरचना कसरी काम गरिरहेको छ भन्ने प्रश्न पनि उठाएको छ। रवि र बालेनबीच अहिले सार्वजनिक रूपमा कुनै खुला विवाद देखिँदैन, तर पार्टीभित्र र सत्तावृत्तमा दुवै नेताबीच असहजता बढिरहेको चर्चा बाक्लिँदै गएको छ। सरकार सञ्चालन शैली, राजनैतिक संवादको कमी, निर्णय प्रक्रियामा समन्वय अभाव र विवादास्पद कदमले सम्बन्धमा चिसोपना ल्याएको विश्लेषण भइरहेको छ। बालेन प्रशासनिक शैलीमा विश्वास गर्ने, कम बोल्ने र प्रत्यक्ष एक्सनमा जाने नेताका रूपमा चिनिन्छन्। रवि भने राजनीतिक संवाद, व्यवस्थापन र जनतालाई कन्भिन्स गर्ने शैलीका पक्षधर मानिन्छन्। यही कार्यशैलीको अन्तर अहिले तनावको कारण बन्दै गएको बताइन्छ। सुकुम्बासी बस्तीमाथि डोजर चलाइएको विषयले रासोपाभित्र गम्भीर बहस जन्माएको देखिन्छ। चुनावअघि सुकुम्बासी हटाउन खोजिए आफू छाती थाप्न तयार रहेको अभिव्यक्ति दिएका रवि अहिले त्यही सरकारको बचाउ गर्नुपर्ने अवस्थामा पुगे। वर्षायाममै बस्ती हटाइएको भन्दै मानव अधिकारकर्मी, नागरिक समाज र बुद्धिजीवीहरूले सरकारको आलोचना गरे, तर सरकारका तर्फबाट जवाब दिने जिम्मा फेरि रविमाथि नै आयो। पार्टीभित्रका केही नेताहरू पहिले व्यवस्थापन अनि मात्रै हटाउने रणनीतिमा जानुपर्ने पक्षमा थिए भन्ने चर्चा छ, तर सरकार एक्सनमुखी बाटोमा गएको देखिन्छ। अध्यादेश मार्फत निर्णय लिने शैलीले पनि राजसभामाथि दबाव बढाएको छ। विगतमा अध्यादेशको विरोध गर्ने पार्टी अहिले सरकारमा पुगेपछि उही बाटो समातेको आरोप लागिरहेको छ। यहाँ पनि प्रधानमन्त्री भन्दा रवि नै बचाउमा उभिनु परेको देखिन्छ। न्यायालय नियुक्ति प्रकरणमा पनि यही अवस्था दोहोरियो। वरिष्ठता मिचेर चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको विषयमा व्यापक आलोचना भयो। सुरुमा रवि परम्परा नमिच्ने पक्षमा रहेको चर्चा भए पनि अन्ततः उनी सरकारकै निर्णयको प्रतिरक्षामा उभिए। राजसभाभित्र अहिले अर्को चासोको विषय महाधिवेशन मार्फत हुने शक्ति सन्तुलन हो। सरकार बनेपछि पार्टी संरचना कमजोर बनेको, मन्त्री र सांसदहरू सरकारको बचाउमै सीमित भएको र वैचारिक र साङ्गठनिक काम सुस्ताएको गुनासो बढेको छ। नेतृत्वले महाधिवेशन मार्फत पार्टीलाई फेरि सक्रिय र संस्थागत बनाउने लक्ष्य राखेको देखिन्छ। समयमै संगठन बलियो नबनाए आगामी चुनावसम्म जनमत कमजोर हुन सक्ने चिन्ता नेतृत्वमा देखिन्छ। रवि लामिछाने र बालेन्द्र शाहको सहकार्यलाई एक समय नेपाली राजनीतिमा नयाँ युगको सुरुवात मानिएको थियो। जनाक्रोशलाई राजनीतिक शक्तिमा रूपान्तरण गर्ने काम रविले गरे भने त्यसलाई नयाँ पुस्ताको वैकल्पिक नेतृत्वको प्रतीक बनाउने भूमिका बालेनले खेले। तर सरकार बनेपछि दुवै बीचको सम्बन्ध आवश्यक सह अस्तित्वमा सीमित हुँदै गएको विश्लेषण हुन थालेको छ। दुवै नेताको राजनीतिक अस्तित्व अहिले एक अर्कासँग गहिरो रूपमा जोडिएको छ। बालेन बिना रविको नयाँ शक्ति कमजोर हुन सक्छ, रवि बिना बालेनको राजनीतिक संरचना कमजोर बन्न सक्छ। यही कारण तत्काल खुला सङ्घर्षको सम्भावना कम देखिए पनि भित्रभित्रै शक्ति सङ्घर्षको सङ्केत बढिरहेको बुझाइ छ। महाधिवेशनलाई धेरैले यही शक्ति सन्तुलनको निर्णायक अभ्यासका रूपमा हेरिरहेका छन्। रवि संस्थागत रूपमा पार्टी नियन्त्रण बलियो बनाउन चाहन्छन् भने बालेन पक्ष पार्टीभित्र आफ्नो प्रभाव सुरक्षित राख्न चाहन्छ। यदि सरकारमाथिको आलोचना बढिरह्यो, जनमत खस्किन थाल्यो र पार्टीलाई बेवास्ता गरिएको अनुभूति बलियो बन्दै गयो भने भविष्यमा राजसभाभित्र खुला ध्रुवीकरणको सम्भावना पनि बढ्न सक्छ। अहिलेको फास्ट ट्र्याक महाधिवेशनलाई धेरैले त्यही सम्भावित संकट व्यवस्थापनको प्रारम्भिक प्रयासका रूपमा हेरेका छन्। रासोपालाई अहिले एकातिर सरकार सञ्चालनको चुनौती छ, अर्कोतिर नयाँ राजनीतिक शक्तिको छवि जोगाउने दबाव छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ। असार 7 देखि 9 गतेसम्म हुने महाधिवेशनका लागि चितवनलाई निलो क्रान्तिको उद्गम स्थलका रूपमा प्रस्तुत गर्दै पार्टीले राजनीतिक सन्देश दिने तयारी गरेको छ। पार्टी स्थापना भएको छोटो अवधिमै उल्लेखनीय राजनीतिक उभार देखाएको रासोपाले आफ्नो आधार क्षेत्र मानिने चितवनलाई नै केन्द्रीय राजनीतिक शक्ति प्रदर्शनको स्थलका रूपमा चयन गरेको हो। सभापति रवि लामिछानेले प्रभाव जमाएको चितवनलाई रणनीतिक रूपमा उपयोग गर्दै रासोपाले संगठन, नेतृत्व र आगामी राजनीतिक दिशा तय गर्ने तयारी गरेको देखिन्छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा आयोजना गर्ने निर्णयसँगै नेपाली राजनीतिमा नयाँ सन्देश दिएको छ। असार 7 देखि 9 गतेसम्म हुने महाधिवेशनले पार्टीको संगठनात्मक संरचना, नेतृत्व चयन र आगामी राजनैतिक दिशालाई मात्र होइन, शक्ति प्रदर्शनको स्वरूप पनि लिने अपेक्षा गरिएको छ। पार्टीले चितवनलाई महाधिवेशन स्थलका रूपमा रोज्नु केवल भौगोलिक निर्णय नभई रणनीतिक राजनीतिक सन्देश भएको विश्लेषकहरू बताउँछन्। चितवन विशेष गरी रासोपाका लागि चुनावी रूपमा अत्यन्त महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यही क्षेत्रबाट पार्टीले संसदीय राजनीतिमा बलियो उपस्थिति बनाउन सफल भएको थियो। रासोपाले चितवन रोज्नुका पछाडि मुख्यतः तीन कारण देखिन्छन्: राजनैतिक आधार, जनसमर्थन र प्रतीकात्मक सन्देश। पहिलो, चितवन पार्टीको प्रारम्भिक राजनीतिक सफलताको केन्द्र हो। पछिल्ला निर्वाचनहरूमा रासोपाले निर्वाचनका क्षेत्रमा उल्लेखनीय मत प्राप्त गर्दै आफूलाई स्थापित गर्न सफल भएको थियो। त्यसैले यस क्षेत्रलाई निलो क्रान्तिको उद्गमस्थल भनेर व्याख्या गर्दै पार्टीले आफ्नो पहिचान जोड्ने प्रयास गरेको छ। दोस्रो, चितवन भौगोलिक रूपमा नेपालका प्रमुख राजनीतिक केन्द्रहरू काठमाडौँ, तराई र पश्चिम नेपालबीच सन्तुलित पहुँच भएको क्षेत्र हो। यसले पार्टीलाई देशव्यापी सन्देश फैलाउन सहज बनाउने रासोपाको आकलन छ। तेस्रो, चितवनमा भएको राजनीतिक सफलता नै रासोपाको प्रारम्भिक उभारको आधार भएको मानिन्छ। यही कारण पार्टीले आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक रूपमा चितवनसँग जोड्न खोजेको देखिन्छ। रासोपा छोटो समयमै नेपाली राजनीतिमा तीव्र उदय भएको दल हो। पार्टी गठन भएको केही महिनामै यसले उल्लेखनीय लोकप्रिय मत प्राप्त गर्दै संसदमा आफ्नो उपस्थिति जनाउन सफल भएको थियो। रवि लामिछानेको नेतृत्वमा रासोपाले परम्परागत राजनैतिक दलहरूलाई चुनौती दिने नारा अघि सारेको थियो। पारदर्शिता, सुशासन र वैकल्पिक राजनीतिक संस्कृतिको एजेन्डा बोकेर आएको रासोपाले युवा तथा सहरी मतदाता माझ विशेष गरी आकर्षण बनाएको देखिन्छ। यद्यपि राजनीतिका जानकारहरू यसको दीर्घकालीन स्थायित्व र सङ्गठनात्मक संरचनाको मजबुतीबारे अझै प्रश्न उठाउँदै आएका छन्। प्रथम राष्ट्रिय महाधिवेशन केवल सङ्गठनात्मक कार्यक्रम मात्र नभई रासोपाको भविष्य निर्धारण गर्ने महत्त्वपूर्ण मोड हो। यस महाधिवेशनले पार्टीको नीति, नेतृत्व संरचना र आन्तरिक लोकतन्त्रको स्वरूप तय गर्नेछ। विशेष गरी नेतृत्व चयनको विषय यस महाधिवेशनको केन्द्रमा रहनेछ। हालसम्म पार्टीमा संस्थापक नेतृत्वको प्रभाव बलियो रहेको भए पनि अब नयाँ पुस्ताका नेताहरूलाई स्थान दिने वा पुरानै नेतृत्वलाई निरन्तरता दिने भन्ने विषयले ठूलो चर्चा पाएको छ। पार्टीले लामो समय एउटै नेतृत्वमा राजनीतिक शक्ति केन्द्रित हुनु हुँदैन भन्ने विचार अघि सारेको भए पनि व्यवहारमा त्यो कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा चासोको विषय बनेको छ। रासोपाको उदय तीव्र भए पनि यसको अगाडि थुप्रै चुनौती छन्। संगठन विस्तार, वैचारिक स्पष्टता, नेतृत्व व्यवस्थापन र दीर्घकालीन नीति निर्माण मुख्य चुनौतीका रूपमा देखिन्छन्। पार्टीले प्रारम्भिक उत्साहलाई दीर्घकालीन संरचनामा रूपान्तरण गर्न सके मात्र यसको राजनैतिक भविष्य मजबुत बन्नेछ। अन्यथा तीव्र उदयपछि कमजोर हुने सम्भावनाबारे पनि राजनीतिक वृत्तमा बहस भइरहेको छ। चैत वैशाखमा सामान्यतया अत्याधिक गर्मी हुने समय भए पनि यस वर्ष नेपालमा अस्वाभाविक मौसम देखिएको छ। प्री मनसुन सक्रिय हुँदा लगातार वर्षा, हिमपात, असिना र हावाहुरीका कारण जनजीवन प्रभावित बनेको छ भने काठमाडौँ सहित देशका विभिन्न स्थानमा औसतभन्दा झण्डै 3 गुणा बढी वर्षा मापन गरिएको छ। मौसमविदहरूले पश्चिमी वायु, स्थानीय वायु र बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको संयुक्त प्रभावलाई यसको कारण मान्दै आगामी दिनमा अझ वर्षा जारी रहने अनुमान गरेका छन्। गोरख रावतको रिपोर्ट।
सामान्यतया चैत वैशाखलाई नेपालमा अत्याधिक गर्मी हुने समय मानिन्छ, तर यस वर्ष मौसमको स्वरूप अस्वाभाविक देखिएको छ।
वैशाखभरि नै लगातार पानी पर्यो। हिमाली तथा पहाडी क्षेत्रमा हिमपात समेत भयो। कतिपय ठाउँमा असिना र चट्याङले जनजीवन प्रभावित बनायो। गर्मीयाममै ज्याकेट लगाउनु पर्ने अवस्था सिर्जना हुँदा धेरैले असामान्य चिसो महसुस गरे। मौसमविदहरूका अनुसार अहिले भइरहेको वर्षा प्री मनसुन अर्थात् मनसुन अघि सक्रिय हुने मौसमी प्रणालीको प्रभाव हो। प्री मनसुन भन्नाले मध्य फागुनदेखि मध्य जेठसम्मको अवधि बुझिन्छ। सामान्यतया यो समय गर्मी हुने भए पनि यस वर्ष पश्चिमी वायु, स्थानीय वायु र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको संयुक्त प्रभावका कारण लगातार वर्षा भइरहेको छ।
यसपालि चैत वैशाख जेठमा प्री मनसुन समयमा 13 देखि 15% पानी पर्छ नै हैन। त्यो गएका सालहरूमा अलिकति कम कम पानी पर्दै र त्यो अलिकति हामीलाई अनुभूति कम भएको मात्रै हो। 14-15% पानी पर्नुपर्छ टोटल पानीको। त्यो हिसाबले पूर्वी भूभागमा वायुमण्डलको तल्लो सतहमा पूर्वी हावाको प्रभाव अनि मध्यमा स्थानीय वायुको पनि अलिकति सक्रियता, पश्चिममा उपल्लो वायुमण्डलमा निम्न चापीय रेखा अथवा निम्न चापीय रेखाको पनि प्रभाव, अनि अहिले पछिल्लो समय के छ भने अरेबियन सागरबाट पनि त्यसको प्रभाव देखिन थालेछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यसपालि लगभग हाम्रो प्री मनसुन सुरु भएदेखिबाट अब प्री मनसुनको अन्त्य हुन लागेको छ। यति बेलासम्म आउँदाखेरि पर्याप्त मात्रामा प्री मनसुनमा पर्ने पानी चाहिँ परिसकेको छ।
पश्चिमी वायु पश्चिमबाट पूर्वतर्फ सर्ने हावाको प्रणाली हो। यसले विशेष गरी हिउँद र प्री मनसुनको समयमा नेपालमा वर्षा र हिमपात गराउने गर्दछ। यो प्रणाली भूमध्य सागर क्षेत्र हुँदै टर्की, इरान, अफगानिस्तान र पाकिस्तान पार गरेर दक्षिण एसियासम्म फैलिन्छ। जलवाष्पयुक्त चिसो हावा हिमाल क्षेत्रमा पुगेर बादल बनेर वर्षा वा हिमपात गराउने मौसमविदहरू बताउँछन्। यस वर्ष प्री मनसुन अवधिभर पश्चिमी वायु सक्रिय रहँदा असिना, हिमपात र वर्षा निरन्तर देखिएको जल तथा मौसम विज्ञान विभागको भनाइ छ।
यो पालिको मनसुन सिजनमा पानी कम पर्ने, तापक्रम बढ्ने भनेर अलिकति त्यो आङ्कलन गरिएको छ। यसले गर्दाखेरि हामीलाई त्यस्तो राहत मिल्ने होइन कि झन् वायुमण्डलमा झन् मौसमी प्रणालीहरू चाहिँ फरक ढङ्गले फरक तरिकाले पानी पर्न सक्छ। नसोचेको ठाउँहरूमा बाढी पहिरो आउन सक्छ, नसोचेको बाढी र पहिरोहरू आउन सक्छ। यसले गर्दाखेरि जोखिमयुक्त ठाउँहरूमा बसेको बस्तीहरू अथवा मानिसहरूले अथवा सरोकार निकायले राख्नुपर्ने चासोहरू चाहिँ बढिराख्नुपर्छ। त्यो चाहिँ म आग्रह गर्न चाहन्छु।
केही दिन अघिसम्म दिउँसो घाम लागेपछि अचानक बादल लागेर पानी पर्ने र राति मौसम खुल्ने क्रम दोहोरिएको थियो। दिनभरि पर्याप्त ताप सञ्चित हुन नपाउँदै बादलले घाम छेक्ने र राति ताप छिट्टै क्षय हुने अवस्थाले चैत वैशाखमै पनि चिसो अनुभव भएको मौसमविदहरूले विश्लेषण गरेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार प्री मनसुन अवधिमा नेपालभर सरदर 200 देखि 230 मिलिमिटरसम्म वर्षा हुने गर्दछ। काठमाडौँमा सामान्यतया करिब 100 मिलिमिटर वर्षा हुने भए पनि यस वर्ष वैशाख अन्तिम सातासम्मै 230 मिलिमिटर पानी परिसकेको छ, जुन औसतभन्दा झण्डै 3 गुणा बढी हो। जेठ महिनाभर पनि वर्षा जारी रहने सम्भावना रहेकाले यस वर्षको प्री मनसुन थप सक्रिय हुने अनुमान गरिएको छ। प्री मनसुनको वर्षाले कृषि क्षेत्रमा सकारात्मक प्रभाव पार्ने मानिन्छ। यो समय मकै बाली बढ्ने र धान रोपाईको तयारी हुने भएकाले पानी कृषिका लागि उपयोगी मानिन्छ। साथै खानेपानीका स्रोत संरक्षण र वन ढडेलो नियन्त्रणमा समेत वर्षाले सहयोग पुर्याउँछ। तर अत्याधिक वर्षाका कारण बाढी पहिरो र सडक अवरुद्ध हुने जोखिम पनि बढेको छ। रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग पटक पटक अवरुद्ध बनाएको उदाहरण यसैको संकेत हो। मौसमविदहरूका अनुसार वैशाख जेठमै अत्याधिक वर्षा हुँदा माटो चाँडै भिज्ने भएकाले आगामी मनसुनमा पहिरो र बाढीको जोखिम बढ्न सक्छ। यद्यपि प्री मनसुन सक्रिय हुँदैमा मनसुन कमजोर वा अत्याधिक हुने निश्चित आधार भने नहुने उनीहरूको भनाइ छ। पछिल्ला केही वर्ष यता नेपालको मौसम प्रणाली अस्थिर बन्दै गएको देखिन्छ। वर्षा हुने समयमा पानी नपर्ने, कतै अत्याधिक वर्षा हुने र कतै खडेरी पर्ने क्रम बढ्दो छ। गत वर्ष मनसुनकै समयमा मध्य प्रदेशका केही जिल्लालाई खडेरीग्रस्त क्षेत्र घोषणा गर्नु परेको थियो भने मनसुन बहिर्गमनपछि पूर्वी नेपालमा भारी वर्षा र पहिरोले ठूलो क्षति पुर्याएको थियो। विज्ञहरूका अनुसार मौसमको यस्तो अनिश्चितता जलवायु परिवर्तनसँग जोडिएको हुन सक्छ। त्यसैले बदलिँदो मौसमी प्रवृत्तिको अध्ययन गर्दै जलवायु अनुकूल योजना निर्माण गर्न र विपद पूर्व तयारीमा विशेष ध्यान दिन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।
प्री मनसुनकै समयमा लगातार वर्षा, बाढी र पहिरोको जोखिम बढ्दै गएपछि मनसुन जन्य प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि सरकार, स्थानीय तह, सुरक्षा निकाय र नागरिक सबैको सक्रिय भूमिका आवश्यक देखिएको छ। विज्ञहरूले पूर्व सूचना प्रणाली प्रभावकारी बनाउने, जोखिमयुक्त बस्ती व्यवस्थापन गर्ने र जनचेतना अभिवृद्धिमा जोड दिनुपर्ने बताएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मनसुन जन्य प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाइ।
त्यो मेन त राज्यले अब तत्त निकायमा मनसुनजन्य विपदबाट हुने खतराहरूलाई पहिला नै चाहिँ तपाईँको चाहिँ यसको चाहिँ पूर्व तयारी गर्ने, कुन कुन ठाउँमा कस्तो खाले चाहिँ हुनसक्छ त्यसको पूर्व तयारी र अगाडि नै यसको चाहिँ तयारी गर्ने र विपद भइसकेपछि भन्दा पनि विपद हुनुभन्दा अगाडि यसलाई चाहिँ क्विक रूपमा चाहिँ समाधान गर्नुपर्छ।
यसमा अब सरकारले पनि भूमिका खेल्नुपर्ने हुन्छ। नदी किनारको बस्तीहरूलाई व्यवस्थित रूपले गर्ने, त्यहाँ वृक्षारोपणहरू गर्ने, त्यहाँ वनस्पतिहरू लगाउने र जनचेतना व्यापक रूपमा फैलाउने। मान्छेले बुझ्नु पर्यो यहाँ बस्न हुँदैन है, बाढी आउँछ मर्छ भनिकन, अथवा वातावरणले, इन्भाइरोमेन्टले, रुखले के के सब सहयोग गर्न सक्छ ती कुराहरू चाहिँ जनताले बुझ्नु पर्यो र बुझेर आफ्नो जीवनमा त्यसलाई एप्लाई गर्नु पर्यो। यो भयो अलिकति न्यूनीकरण चाहिँ हुन्छ। दोस्रो कुरा सहरी भूभागमा हो भने तपाईँको कम्ती पुनर्भरण भन्छ कि वाटरलाई चाहिँ तल पसाउने, जमिन मुनि पसाउने, त्यो पानी चाहिँ कम्तीमा बाढी रूपमा नआउने, जमिन मुनि छिर्यो भने इनारमा पानी निस्किने भयो, कुवामा पानी निस्किने भयो, अनि पानीको आपूर्ति पनि केही मात्रामा त्यसले पूर्तिहरू पनि गर्छ। सिँचाइ गर्नलाई भयो, बाह्य सिँचाइ भयो, अरू प्रयोग गर्नलाई पनि त्यो प्रयोग हुनसक्छ।
मनसुन सिजन आउँदैछ र यसमा चाहिँ बाढी पहिरोको चाहिँ प्रकोप हुने सम्भावना बढ्दैछ। यो प्रत्येक वर्ष भइ नै रहेको छ। यसको लागि हामी व्यक्तिगत तहमा, सामुदायिक तहमा, स्थानीय तहमा र सङ्घीय सरकारकै तहमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ। व्यक्तिगत तहमा चाहिँ हामी सबभन्दा पहिले सजग हुनुपर्यो, जानकार हुनुपर्यो कि हामी बस्ने एरिया अथवा हाम्रो ठाउँमा चाहिँ हाम्रो क्षेत्रमा कस्तो किसिमको प्रकोप हुने सम्भावना छ, त्यसबाट पहिल्यै सचेत हुनुपर्यो। त्यस्तो ठाउँमा बस्नु भएन, त्यस्तो प्रकोप आउने बेलामा चाहिँ हामी त्यो ठाउँमा हुनु भएन र इनकेस आइहाल्यो भने चाहिँ सुरक्षित ठाउँ कहाँ छ भनेर थाहा पाइराख्नु पर्यो।
यसमा महत्त्वपूर्ण भूमिका भनेको राज्यको निकायहरूकोदेखि वडादेखि सम्पूर्ण आम नागरिकहरूमा त्यो किसिमको जनचेतना र राज्यबाट जुन तरिकाले त्यहाँ पुर्याउनु पर्ने पहुँचहरू, जस्तो मनसुनबाट हुन सक्ने जुन किसिमको सम्भावित जुन पहिरो हैन, विभिन्न किसिमको ऊहरूबाट जोखिमयुक्त ठाउँहरूबाट जोखिम र मुक्त रहित ठाउँमा चाहिँ बस्ती बसाल्नलाई सम्पूर्ण पूर्ण रूपमा चाहिँ यो चाहिँ राज्यको निकायहरूबाट महत्त्वपूर्ण भूमिका खेल्छ।
विश्व सडक सुरक्षा सप्ताह 2026 को अवसर पारेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रभात फेरी कार्यक्रमको आयोजना गरेको छ। विश्व सडक सुरक्षा सप्ताह 2026 कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा आइतबार बिहान प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको हो। सडक सुरक्षा सप्ताहको समापन कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले सडक सुरक्षा भनेको केवल ट्राफिक नियम पालना गर्ने विषय मात्र नभएर मानव जीवन संरक्षणसँग प्रत्यक्ष सम्बन्धित विषय भएको बताउनुभयो। उहाँले सडक सुरक्षामा मानवीय पक्षको ठूलो भूमिका हुने भन्दै नेपालमा सडक सञ्जाल विस्तार हुँदै गएको र सवारी साधनको संख्या तीव्र रूपमा बढिरहेको अवस्थामा सडक अनुशासन र सडक सुरक्षामा अझ बढी ध्यान दिनुपर्नेमा जोड दिनुभयो। वर्षायाममा सडकमा देखिने बाढी पहिरो जस्ता समस्यालाई समाधान गर्न राज्यले काम अगाडि बढाइरहेको उहाँले जानकारी दिनुभयो।
सडक सुरक्षा भनेको केवल ट्राफिक नियम पालना गर्ने विषय मात्र होइन, यो मानव जीवनको संरक्षणसँग प्रत्यक्ष सम्बन्धित विषय हो। एउटा सानो लापरवाहीको कारणले परिवार उजाडिन सक्छ, भविष्य समाप्त हुन सक्छ र समाजले ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले सडक सुरक्षा सबैको साझा दायित्वको विषय हो। नेपालमा सडक सञ्जाल विस्तार हुँदै गएको छ, सवारी साधनको संख्या तीव्र रूपमा बढिरहेको छ, तर त्यसअनुसार सडक अनुशासन र सडकको सुरक्षाको चेतना अझै पर्याप्त रूपमा हुन सकेको छैन। दैनिक जसो हुने सडक दुर्घटनाले हामीलाई गम्भीर बनाइरहेको छ। दुर्घटनामा कैयौँ नागरिकको ज्यान गइरहेको छ, धेरै घाइते भइरहेका छन् र आर्थिक तथा सामाजिक क्षति पनि बढिरहेको छ।
कार्यक्रममा बोल्दै नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघका अध्यक्ष सरोज सिटौलाले सडक दुर्घटनाको न्यूनीकरणको विषयलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। उहाँले कतिपय दुर्घटना चालकको लापरवाहीले मात्र नभएर सडकका कारणले पनि हुने भएकाले सडक निर्माण गर्दा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
विभिन्न पहिले सुरुमै सडकहरूभन्दा या चाहिँ कोरिडोरहरूभन्दा विभिन्न ठाउँभन्दा अत्यन्त धेरै नागबेलीहरू, मदन भण्डारी राजमार्ग लगायत विभिन्न ठाउँमा नागबेलीहरू बाटोहरू बनेका छन् भने पहिले स्टार्टमै साह्रै लङ टर्म ढङ्गबाट जाने दुर्घटना न्यूनीकरणको त्यो बाटोको लागि बनोस् र यसको सबै किसिमका बाटो बनेपछि यसको अडिट हुनु, यसको अडिट चाहिँ अनिवार्य रूपमा अडिट हुनको लागि यो सडक सुरक्षा बोर्डलाई म विशेष आग्रह गर्न चाहन्छु।
त्यस्तै प्रहरी अतिरिक्त महानिरीक्षक उमाकान्त चतुर्वेदीले प्रत्येक वर्ष 2800 देखि 3000 सम्म दुर्घटनाबाट मृत्यु हुने गरेको तथ्याङ्क रहेको भन्दै यस विषयमा सबै सरोकारवालाहरूले ध्यान दिनुपर्ने बताउनुभयो।
यो भनेको सामूहिक प्रयास हो। खालि ट्राफिक मात्रै बाटोमा चाहिँ सिटी फुकेर दुर्घटना न्यूनीकरण बिल्कुलै हुँदैन, कुनै हालमा हुँदैन। खास गरेर चाहिँ हाम्रो चालकहरूभित्र नै अनुशासन आउनुपर्ने अवस्था छ। तीव्र गति र चालककै लापरवाहीको कारणले गर्दा हुने मृत्युहरू लगभग 71% छ। खास गरेर चाहिँ तराईमा या समतल एरियामा मोटरसाइकलबाट आउने मृत्युहरू एकदमै धेरै छ, 56-57% को हाराहारीमा। र पहाडी एरिया खास गरेर चाहिँ मध्य पहाडी लोकमार्ग हिमाली एरियामा रोड पर्मिट नलिएका ठाउँहरू पनि र भाडामा लिएर जाने 4 किलोमिटर पनि नहिँड्न मान्ने मान्छेहरू एकैचोटि बसै खसेर 34 जना, 40 जना, 25 जना मान्छे मृत्युवरण गर्ने अवस्था छ। त्यस कारणले गर्दा यहाँ खास गरेर चाहिँ यातायात व्यवसायी सरहरू पनि हुनुहुन्छ, त्यहाँसँग जोडेका मजदुर युनियनका साथीहरू पनि हुनुहुन्छ। एउटै आग्रह हो, तपाईँहरूले राखेको सम्पूर्ण कुराहरू नेपाल सरकारले नीतिगत रूपमा लागू गर्ने कुराहरू छँदैछ।
कार्यक्रममा विशेष गरी हेलमेट तथा सीट बेल्टको अनिवार्य प्रयोग, मादक पदार्थ सेवन गरेर सवारी नचलाउने, ओभर स्पिड नगर्ने, ट्राफिक संकेतको पालना गर्ने, पैदल यात्रुको सुरक्षामा ध्यान दिनुपर्ने लगायत विषयमा जोड दिएको थियो। काठमाडौँको मच्छेगाउँ स्थित मत्स्यनारायण मन्दिरमा आजदेखि एक महिने पुरुषोत्तम मास अर्थात् अधिक मास मेला सुरु भएको छ। मलमास मेलाका नामले परिचित यस मेलामा काठमाडौँ उपत्यका सहित देशभरबाट लाखौं भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। धार्मिक मान्यता अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने विश्वास रहेको छ। यही विश्वासका साथ भक्तजनहरू मत्स्यनारायण मन्दिरमा दर्शन तथा पूजा आजाका लागि पुग्ने गरेका छन्। मन्दिर परिसरमा सुनको जलप लगाइएको गरुडको आकर्षक प्रवेशद्वार रहेको छ। साथै माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गदा र पद्मधारण गरेको भगवान मत्स्यनारायणको मूर्ति यहाँको मुख्य आकर्षण बनेको छ। पुराण अनुसार भगवान विष्णुले लिएका 10 अवतार मध्ये पहिलो अवतार मत्स्य अवतार मानिन्छ। प्रलयकालमा मत्स्य रूपी भगवानले डुङ्गाको काम गर्दै वेदको रक्षा गरेको धार्मिक विश्वास रहेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कंगोमा इबोला फैलिएपछि विश्व स्वास्थ्य संगठनले गर्यो अन्तर्राष्ट्रिय सङ्कटकाल घोषणा। भाइरस व्यापक रूपमा फैलिरहेको हुन सक्ने चेतावनी। र नेपाल सुपर लिगको चौथो संस्करण आगामी भदौ तेस्रो साता सुरु हुने, होम एन्ड अवे फर्म्याटमा खेल हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठनले कंगो र युगाण्डामा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय सरोकारको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। कुनै स्वीकृत खोप वा उपचार नभएको एक दुर्लभ प्रजाति पहिचान गरिएको भन्दै संगठनले सो भाइरस व्यापक रूपमा फैलिरहेको हुन सक्ने चेतावनी दिएको छ। बुन्दी बुग्यो इबोला भाइरसका कारण फैलिएको यो प्रकोपले अन्तर्राष्ट्रिय स्वास्थ्य नियमहरू अन्तर्गत उच्च सतर्कताको तह पार गरेको संगठनले आइतबार जनाएको छ। सीमापार संक्रमण कारण खुल्न नसकेका सामूहिक मृत्युका घटनाहरू र महामारीको आकारबारे व्याप्त ठूलो अनिश्चितताका कारण यो कदम चालिएको हो। यो घोषणा युगाण्डाको राजधानी काम्पाला र कंगोको करिब 2 करोड जनसङ्ख्या भएको विशाल राजधानी किन्सासामा इबोलाका संक्रमितहरू पुष्टि भएपछि गरिएको हो। यसले भाइरस सुरुमा पहिचान गरिएको दुर्गम खानी क्षेत्रभन्दा बाहिर फैलिसकेको पुष्टि गर्दछ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल सुपर लिग NSL को चौथो संस्करण आगामी भदौ तेस्रो साता सुरु हुने भएको छ। NSL ले पत्रकार सम्मेलन गर्दै आगामी भदौ 20 गतेदेखि हुने जानकारी दिएको हो। NSL का हालसम्मका तीनै संस्करण त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना भएका थिए। प्रतियोगिताको पहिलो संस्करणमा काठमाडौँ रेजर्स च्याम्पियन बनेको थियो। त्यसयता ललितपुर सिटी एफसीले लगातार उपाधिमाथि कब्जा जमाउँदै आएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले आइतबार यसपटक भने NSL लाई होम एन्ड अवे फर्म्याटमा सञ्चालन गर्ने तयारी गरिएको बताइएको छ। यसपल्ट टोलीको संख्या 10-12 पुर्याउने पनि बताइएको छ। प्रतियोगिताको पहिलो संस्करणमा 7 टोली सहभागी भएका थिए। त्यसको 2 वर्षपछि आयोजित दोस्रो संस्करणमा वीरगञ्ज युनाइटेड एफसी र स्पोर्ट्स इलाम डेमेची एफसी थपिएसँगै टोली संख्या 9 पुगेको थियो। तर तेस्रो संस्करणमा यी दुई टोलीले सहभागिता जनाएनन् र प्रतियोगिता पुनः 7 टोलीमै सीमित भएको थियो। NSL को चौथो संस्करणमा थप 5 नयाँ टोलीलाई सम्म समावेश गरिने तयारी गरिएको छ। NSL स्रोतका अनुसार प्रतियोगितालाई अझ प्रतिस्पर्धात्मक बनाउन टोली संख्या थपिन लागि हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री बालेनको संसदप्रतिको रवैयाले चौतर्फी प्रश्न। संसदहरूमा औपचारिक सम्बोधन नहुँदा आलोचना, मुखमा लोकतन्त्र, व्यवहारमा मौनता साधेको आरोप। कांग्रेसभित्रको आन्तरिक विवाद पुनः चर्कियो। क्रियाशील सदस्यताका विषयमा आआफ्नै तर्क, विवाद संगठनात्मक संरचनासम्म फैलँदा विभाजनको जोखिम बढ्यो। रासोपा आफ्नो राजनीतिक यात्राको संवेदनशील मोडमा। महाधिवेशनको तयारीसँगै शक्ति सन्तुलन, सरकार सञ्चालन शैली र नेतृत्व बीचको असहज सम्बन्धबारे चर्चा तीव्र। कंगोमा इबोला फैलिएपछि विश्व स्वास्थ्य संगठनले गर्यो अन्तर्राष्ट्रिय सङ्कटकाल घोषणा। भाइरस व्यापक रूपमा फैलिरहेको हुन सक्ने चेतावनी। र नेपाल सुपर लिगको चौथो संस्करण आगामी भदौ तेस्रो साता सुरु हुने, होम एन्ड अवे फर्म्याटमा खेल हुने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।